जय श्री हरि। ओम नमो भगवते वासुदेवाय श्री पुरुषोत्तमाय नमः। भोलिबाट पुरुषोत्तम मास सुरुवात हुन गइराखेको छ। विक्रम सम्वत 2083 साल जेठको 3 गते आइतबार, अङ्ग्रेजी समयअनुसार 2026 मे 17 तारिकको दिनबाट विश्वभरमा हामीले पुरुषोत्तम मास, जसलाई मलमास, अधिक मास भनेर पनि बुझ्ने गर्दछौँ, यो सुरुवात हुन गइराख्दाखेरि धेरै आमा दिदीबहिनीहरू जो विवाह गरेको प्रथम पटक हजुरलाई यो मास प्राप्त हुँदैछ भने माइत जानुभएको छ, उहाँहरूले के कसरी अगाडि बढ्नु पर्दछ। कतिपय भक्त सज्जनहरूले व्रत उपासना पनि गर्ने सोच्नु भएको छ। व्रत लिनेहरूले, उपासना गर्नेहरूले कसरी अगाडि बढ्नु पर्दछ र यदि कथम कदाचित विदेशमा भएर अप्ठ्यारोमा परेर विविध कारणले गर्दा व्रत बस्न नसकेका जनहरूले पनि के कस्ता कर्महरू गरेर अगाडि बढ्ने, भगवानलाई त्यस्ता प्रिय चिजहरू के चढाउनाले परमात्मा प्रसन्न हुनुहुन्छ, के के गर्नुहुन्छ, के के कर्म गर्न हुँदैन, हैन, के खाने के नखाने, यता यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई यो पुरुषोत्तम मासको अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। म धर्मराज अर्याल। सर्वप्रथम विषयवस्तुमा प्रवेश गरिहालौँ। हामीले के बुझ्नुपर्छ भने यो मलमास हो, अधिक मास हो, यो नराम्रो महिना हो भनेर बुझ्न भएन। यो भगवान श्रीकृष्ण पुरुषोत्तमको महिमाले युक्त भएको अरू 12 महिनाभन्दा पनि धेरै फल प्रदान गर्ने उत्तम, हैन, पुरुषहरूमा उत्तम परमात्माको महिना हो भनेर बुझ्नुपर्दछ। यो महिनामा कामना राखेर व्रत उपासना गर्नुभन्दा कुनै पनि कामना नराखेर यो मानव जीवन सफल होस् भनेर कर्म गर्ने, पूजा आराधना गर्ने कर्म हुन्। यो बेलामा लौकिक कर्म, कर्मकाण्डीय कर्मभन्दा पनि आध्यात्मिक र परमार्थ लाभ गर्ने त्यस्ता कर्महरू गर्नका लागि परमात्माले दिनुभएको दिव्य उपहार हो भनेर बुझेर हामी अगाडि बढ्नुपर्दछ। अब जो माइतमा गएर बसिराख्नु भएको छ, यो बेलामा चाहिँ विवाह भएको पहिलो पटक हामीलाई प्राप्त हुँदैछ यो महिना भने श्रीमानका साथमा नबस्नु वा फ्यामिली प्लानिङ नगर्नु, माइतमा गएर बस्नु, आफन्त कहाँ गएर बस्नु भनेर शास्त्रले आदेश छ। कम्तीमा पनि 5 रात्रि बस्नु, नत्र भने सकभर हामी प्रयास गर्नुपर्दछ 1 महिना पर्यन्तै हामी बस्नुपर्दछ। अब माइतमा गएर हामीले पूजा आराधना गर्ने सबै अवसरहरू प्राप्त हुन्छ भने त्यो गर्नुपर्दछ। यदि अवसरहरू प्राप्त हुँदैन, सबै कुरो जानिन्न बुझिन्न भने यो समयमा हामीले परमात्माको कथा मात्रै हामीले जो च्यानल मार्फत प्रस्तुत गरेका हुन्छौँ वा पुरुषोत्तम मास महात्म्य पुस्तक पाइन्छ, त्यसको हामीले नेपालीमा पाठ गर्ने, संस्कृतमा जानेकाले संस्कृतमा पाठ गर्ने, सुन्ने र भगवान श्रीकृष्णको पूजा आराधना गर्ने, भगवान नारायणको पूजा आराधना बिहान उठेर नुहाइधुवाइ गरेर हामीले गर्ने, नुहाइधुवाइ गर्ने, पवित्र रहने, परमात्माको चिन्तन गर्ने, श्रीकृष्णको चिन्तन गर्ने गर्नाले आउने पुस्ता सन्तान पनि हामीलाई परमात्माका भाँति दिव्य गुणले युक्त भएका प्राप्त हुन्छन्। यति मात्रै भए पनि माइतमा गएर बस्नुभएका जनहरूले, आमा दिदीबहिनीहरूले यो कर्मलाई गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब कुराकानी गरौँ, जसले व्रत उपासना नियम लिएर अगाडि बढ्न चाहनुहुन्छ उहाँहरूले कसरी अगाडि बढ्ने त भन्दा हामी सबै भगवानका भक्तहरू यस दिनका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस् र उठिसके पछाडि सर्वप्रथम भगवान पुरुषोत्तमको जय होस्, नारायण भगवानको जय होस् भन्दै हामी नजिकको पुग्न सकिन्छ भने ताल तलाई गङ्गाजी आदि कहीँ पनि यस दिनका दिनमा पुग्नु र सर्वप्रथम भगवानको नाम उच्चारण गर्दै हर हर गङ्गे भन्दै स्नान गरेर शुद्ध पवित्र खालका वस्त्रहरू धारण गर्नु, कालो र निलो वस्त्र धारण नगर्नु, सौभाग्यवती नारीहरूले राता वस्त्रहरू धारण गर्नु र यसरी शुद्ध पवित्र वस्त्र धारण गरेपछि आफ्नो नित्य कर्म जप, ध्यान, मनन, कीर्तन गर्नुहुन्छ। सबै प्रकारका बार अनुसारका व्रत पनि गर्न सकिन्छ है, रोकिँदैन। हामीले के गर्ने के नगर्ने भन्ने विषयमा अगाडि भिडियो प्रस्तुत गरिसकेका छौँ। त्यस पछाडि आएर हजुरहरूले यस दिनका दिनमा अब भगवानको पूजा आराधना गर्नका लागि दिव्य तयारीहरू गर्न सक्नुहुनेछ। त्यसका लागि हजुरहरूले चाहिँ दियो, गणेश कलशको स्थापना गर्ने र अगाडिपट्टि भगवानको शालिग्राम, हैन, राधा कृष्णको मूर्ति, भगवान नारायणको मूर्ति, कुनै पनि भगवान विष्णुसँग सम्बन्धित फोटा, मूर्ति, तस्बिर जे राखेर भए पनि हामीले गर्ने र सर्वप्रथम हातमा जल लिएर म फल्न गोत्रमा उत्पन्न भएको फल्न नाम गरेको व्यक्तिले भगवान पुरुषोत्तमको यो महिना पुरुषोत्तम महिना अधिक मासमा म यथासम्भव यसरी यसरी हैन फल खाएर जल खाएर गर्छु, साँझमा भोजन गर्नेछु, एक छाक भोजन गर्नेछु, शुद्ध पवित्र भोजन गर्नेछु भनेर सङ्कल्पपूर्वक म यथाशक्ति कथा श्रवण गर्दै पूजा आराधना गर्दै हजुरको सेवा पूजा गर्नेछु भनेर एक्लै श्रीमानका साथमा हैन। त्यसपछि पहिला पहिला गर्दै आउनुभएका एक वर्ष त माइत गएर बसियो, अब अहिलेका फेरि हामी सँगै श्रीमानका साथमा भएर पनि कर्म गर्न सकिन्छ, फल्न परिवारसहित गर्दछु भनेर गर्नु। अब कामना के राख्नु भन्दा परमात्मा प्राप्ति वा संसारमा केही यस्ता मनोकामना छन् ती अपुरा हुँदैन, जे पनि पाइन्छ भगवान्सँग भने पाए। त्यस्तो कामनाले भनेर पनि भन्न सकिन्छ। सङ्कल्पपूर्वक गरिसके पछाडि अब सर्वप्रथम दियो बाल्ने दियोमा दीपनारायणाय नमः भन्दा दीपको पूजा गर्ने, विघ्न विनायक श्री गणेशलाई हामीले दुबोहरू, फल फुल दक्षिणाहरू चढाएर पूजा गर्ने। अझै यो पूजा गर्नलाई विशेष रूपमा हैन गुरु ब्राह्मणहरूको सहायता लिन सकियो भने अझै विशेष राम्रो हुने गर्दछ। त्यसपछि कलशमा सारा देवीदेवताहरू, भगवानका पार्षदहरू, समस्त भगवानका अवतारहरू सम्झेर त्यहाँनिर पूजा गर्नु र कलशस्थ देवताभ्यो नमः कलशाय नमः भन्दै पूजा गरिसके पछाडि अगाडिपट्टि भगवानका फोटा मूर्ति तस्बिरहरूमा फोटा छन् भने छिड्काव दिनु जलको, नत्र भने भगवानलाई पञ्चामृतले अभिषेक गर्नु दुध दही घिउ मह चिनीले। त्यसपछि परमात्मा हे भगवान हजुर आइदिनुहोस्, ओम नमो भगवते वासुदेवाय ओम श्री पुरुषोत्तमाय नमः भन्दै अरू केही नजाने पर ओम श्री नारायणाय नमः, नारायण नारायण, जय श्री कृष्ण जय श्री राधे, यति भगवानको नाम नै मन्त्र हो। हजुरले हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्दै हजुरले यस दिनका दिनमा चाहिँ भगवानलाई चाहिँ अभिषेक गरेर पुछपाछ गरेर पहेँला पीताम्बर वस्त्र भगवानलाई असाध्यै प्रिय छ, त्यो चिज चढाउन सकियो। तुलसी पत्रहरू भगवानलाई प्रिय छन्, त्यो चिज चढाउन सकियो। जौ तिल भगवानलाई प्रिय छन्, ती चिजहरू चढाउन सकियो। मयुरको प्वाख थोरै मूल्यमा नि पाइन्छ यो महिनामा, हामीले भगवानका लागि मयुरको प्वाख चढाउने। त्यसपछि आएर भगवानलाई धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जस्ता चिजहरू अर्पण गर्नु। भगवानलाई खानामा मालपुवा असाध्यै प्रिय छ, त्यस कारणले गर्दा भगवानलाई मालपुवा बनाएर दही छाछहरू गर्मीको बेला छ, परमात्मालाई भोग लगाउनु र परमात्माको प्रसादको रूपमा हामीले त्यो बल्ल पछि ग्रहण गर्न सकिन्छ। र भगवानका पार्षदहरूलाई सम्झेर पूजा गर्नु, भगवानका दशावतारलाई सम्झेर पूजा गर्नु, हैन, भगवानको गोलोकलाई सम्झेर पूजा गर्नु, राधिका रानीलाई सम्झेर, गोपिनीहरूलाई सम्झेर, वृन्दावनलाई सम्झेर पूजा आराधना हामीले गर्नुपर्दछ। र हामीले यो महिनाभरिमा कतिपयले अन्तिम दिनमा गर्नुहुन्छ हैन, काँसको थालमा मालपुवा 33वटा राखेर 33 नामले पुकार गरेर सद्ब्राह्मणका हातमा सङ्कल्पपूर्वक घिउको कचौरा राखेर दान गर्ने चलन छ। म त्यसको छुट्टै भिडियो तपाईँहरूलाई बिचमा मैले बताउने नै छु। भगवानका 33 नाम पुकार गरेर गर्नु भनेर भनेको छ। त्यस पछाडि हामीले दिव्य महात्म्य पुस्तक किनेर ल्याउन पनि सकिन्छ, नत्र भने हाम्रो च्यानलबाट प्रसारण हुन्छ। त्यो महात्म्य कथालाई सुन्ने, पाठ गर्ने कर्म गर्नुपर्दछ र एउटा अर्घौतो बनाएर भगवान राधाकृष्णलाई सम्झिँदै, पुरुषोत्तम भगवानलाई सम्झिँदै, पुरुषोत्तम मासलाई सम्झिँदै हामीले अर्घ प्रदान गर्ने र भगवानका चरणमै पुरुषोत्तम मासलाई सम्झेर धूप हैन, दीप नैवेद्य आरती पुष्पाञ्जलीहरू अर्पण गर्ने, फुल अक्षता चन्दनहरू अर्पण गरिदिने कर्म हामीले गर्नुपर्दछ। र 12वटा मासलाई पनि सम्झेर अक्षता चन्दनहरू हामीले चढाउन सकिन्छ। देवी देवताहरूलाई सम्झेर भगवानका चरणमै साराको बास हुन्छ, हेर्नु, छुट्टै स्थापना गरिराख्नुपर्ने आवश्यकता हुँदैन। हजुरले यसरी हामीले यस गर्ने। र जसले व्रत लिन चाहनुहुन्छ उहाँहरूले दिनभरि भोजन नगर्ने, दिनमा फलफुल केरा दुधहरू ग्रहण गर्न सक्नुहुन्छ, दहीहरू ग्रहण गर्न सक्नुहुन्छ र दिउँसभरि भजन कीर्तन सत्सङ्ग गर्ने, माला जप गर्ने हैन। कीर्तन नै सबैभन्दा ठुलो कुरो, भगवानलाई असाध्यै कीर्तन प्रिय छ। कलौ केशव कीर्तनात् भनेको छ। यत्फलं नास्ति तपसा न योगेन समाधिन तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। कलियुगमा भगवानको ठुला ठुला तपस्या दान पुण्य गरेको भन्दा कीर्तन गरेको ठुलो फल कलियुगमा पाइन्छ भनेका कारणले गर्दा हामीले यसरी व्रत उपासना गर्ने। र जसले व्रत लिनुहुन्छ उहाँहरूले लसुन प्याज माछा मासु अभक्ष्य चिजहरूबाट पर रहने, मसुराको दाल भान्टा मुला त्यसै गरी साँधेका चिजहरू बासी चिजहरूबाट पर रहने, दिउँसोमा नसुत्ने। त्यसै गरी आएर यो समयमा हामीले ब्रह्मचर्यको पालन गर्नु असाध्यै आवश्यकता हुन्छ। जसले विशेष व्रत लिँदै हुनुहुन्छ, जसले प्रथम पटक लिँदै हुनुहुन्छ, यही नियम हो। र कतिपयले चाहिँ पहिला पहिला लिनुभएको थियो, पहिला पहिलाको मलमासमा गर्नुभएको थियो, अहिले नसक्ने सो होइन, कथा सुन्ने, परमात्मालाई बिहान उठेर बत्ती बाल्ने। अब एक महिनाभरि अखण्ड दियो बाल्न सकिन्छ भने असाध्यै राम्रो, अखण्ड दीपदान गर्नुको राम्रो, नत्र भने बिहान 1-2 घन्टा बोलोस्, बेलुका 1-2 घन्टा बोल्ने किसिमले पनि हामीले बाल्न सकिन्छ। व्रत लिएका, व्रत पहिला गरेकाहरूले पनि यति गर्नु, कथा मात्रै सुन्नु पनि ठुलो कुरो हो। हेर्नुहोस् यो बेलामा भगवानको नाम जप बिहान उठेर नुहाइधुवाइ गरेर पूजापाठ गर्नु यति राम्रो हुने गर्दछ। यो कर्म हामीले यो समयमा गरेर अगाडि बढ्नुपर्दछ। जसरी नै हातमा काम भयो भने मुखमा राम। अब व्रत बस्न सकिएन, उपासना गर्न सकिएन भने पनि हामी बिहान उठ्ने, देश विदेशमा कहीँ पनि छौँ, केही नसके पनि नुहाइधुवाइ गर्ने, महिनाभरि नुहाइधुवाइ गर्नु पनि ठुलो महिमा छ। नुहाइधुवाइ गरेर हामीले भगवानको मन्दिरमा एउटा धुप भए नि बालेर एउटा तुलसी पत्र यति जौतिलो भए पनि परमात्मालाई अर्पण गरेर एउटा दियो 1-2 घन्टासम्म बलोस् भनेर, हे पुरुषोत्तम भगवान मेरो जीवनलाई उत्तम बनाइदिनु होला, मेरो मानव जीवनलाई सफल बनाइदिनु होला भनेर परमात्मालाई यो बेलामा यो एक महिना पर्यन्त गरेर हेर्नुहोस्, तपाईँको जीवन उत्तमताले भरिनेछ, उत्तमै उत्तम हुनेछ। तपाईँको जीवनमा दुःख दरिद्रता आपत्ति विपत्ति परमात्माले हरण गरिदिनुहुन्छ। जसको कोही छैन त्यसको भगवान पुरुषोत्तम हुनुहुन्छ। सबैबाट हेपिएको गाली गरिएको त्यस्तो मासलाई परमात्माले आफ्नो बनाएर मासहरूमा उत्तम उत्तम मास बनाइदिनु भयो र पुरुषोत्तम नाम भगवान स्वयंले आफ्नो नाम प्रदान गर्नुभएको प्रसङ्ग छ। त्यस कारणले गर्दा हाम्रो जीवन पनि त्यस्तो छ। हामी पनि यो 84 लाख योनिमा घुमिराखेका छौँ, तुच्छ बनेका छौँ, जन्म मरणको चक्रमा परिराखेका छौँ। त्यस्ता हामी दुखी जीवहरूका लागि परमात्मा एकमात्र श्रीमन्नारायण श्री पुरुषोत्तम हुनुहुन्छ। उहाँको उपकार गरेर उहाँको चरण गर्नाले, शरण ग्रहण गर्नाले हाम्रो जीवन पनि उत्तम हुनेछ र त्यो उत्तम श्लोक भगवानलाई प्राप्त गर्न सक्नेछौँ। त्यस्तो प्रकारले हामीले यस समयमा गर्नुपर्दछ। व्रत बस्न नसके पनि यति धूप भयो भने बाल्ने, चोखनिष्ठ रहने। अरू विदेश आदिमा हुनुहुन्छ सबै छोड्ने, माछा मासु मात्रै भयो भने नखानुहोस्, अरू केही नसकिने। यो महिनाभरि माछा मासु मात्रै भयो भने छोड्ने प्रयत्न गर्नुहोस्। बेला बेलामा आउने एकादशी जस्ता दिनहरूमा विशेष व्रत उपासना पनि गर्नुहोस्, अरू नसके पनि यस्ता कर्महरू गर्नुपर्दछ। र चाहिँ हामीले चाहिँ व्रत लिएकाहरूले साँझमा पूजा आराधना गरिसकेपछि एक छाक शुद्ध भोजन हजुरहरूले गर्न सक्नुहुनेछ, गरेर अगाडि बढ्नु। र सबैले के ख्याल गर्नु, यो मेलामा गर्भाधान गर्नु हुँदैन, अर्थात् फ्यामिली प्लानिङ गर्ने कर्म नगर्नु होला। यो समयमा हामीले यो सांसारिक कर्मकाण्डमा भन्दा पनि भावनामा, भक्तिमा यो महिनामा हामी बग्ने प्रयत्न गर्नुपर्दछ। यो हजुरहरूले विशेष रूपमा ख्याल गरेर असारको 1 गतेसम्म यो कर्महरूलाई गरेर अगाडि बढ्नुपर्ने हुन्छ, जुनको 15 तारिकसम्म। यसरी हजुरहरूले दैनिक रूपमा भगवानको सत्सङ्ग, पाठ पारायण, 31 अध्यायका कथाहरू छन्, श्रवण गर्दै जाने, पाठ गर्दै जाने। र हामीले जुन फुलहरू चढाएका हुन्छौँ भगवानलाई पहिलो दिनमा, त्यो हामीले साँझको बेलामा वा अर्को दिन बिहान हटाएर एउटा छुट्टै थैलीमा हामीले हैन जम्मा गरेर राख्ने र ती फुलहरूलाई हामी अन्तिम दिनमा गएर सेलाउनेछौँ। ती कर्महरूलाई गर्न सकिनेछ। र जो कलशहरू स्थापना गरेका छौँ त्यो हामीले हटाउनु पर्दैन, कलशको जलहरू पनि फेरिराख्नु पर्दैन, नत्र पनि भगवानको स्थानहरूका हैन मूर्तिमा चढाएका अभिषेक गरेका जलहरू सबै हामीले प्रत्येक दिन धोई पखाली गर्नुपर्दछ। र 5 सुते बत्ती हामीले चाहिँ अखण्ड दियो बाल्न वा कुनै पनि कार्यमा प्रयोग गर्न सक्नेछौँ। यी कुराहरूलाई गरेर अगाडि बढ्नुहोला। जति सकिन्छ केही न केही रूपमा भए पनि परमात्मासँग यो बेलामा भजन गरेर, कथा सुनेर, परमात्माको नाम जप गरेर, भागवत जस्ता, विष्णु सहस्रनाम जस्ता, पुरुषोत्तम मासमा जस्ता हैन विभिन्न स्तोत्र पाठहरू श्रवण गरेर कुनै रूपमा पनि यति सानो कर्म पनि यो बेलामा गर्छौँ भने त्यसको अनन्त गुणा हामीलाई फल प्राप्त हुन जानेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। हामीले प्रत्येक भिडियोहरू प्रस्तुत गरेका छौँ, सत्सङ्गका मार्फत पनि हजुरहरूलाई सम्पूर्ण जानकारी दिँदै जानेछौँ। भन्दै केही कुराहरू अझै पनि बुझ्नु भएन भने वाट्सएप मार्फत र यसै गरी आएर हामीलाई कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। सबैलाई पुरुषोत्तम मासको अनन्त शुभकामना, सबैका जीवनमा उत्तमता आओस्, यही परमात्मासँग प्रार्थना साथमा यस सत्रबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण।